सिप सिकाउँ आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ टोखा नगरपालिका वडा नम्बर 10 को आयोजनामा सञ्चालन गरिएको 10 दिने एडभान्स हेयर एसेसोरी तालिम सफलतापूर्वक सम्पन्न भएको छ। मिति 2082 चैत 11 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको उक्त तालिम चैत 22 गते समापन गरिएको हो।
नमस्कार, म निर्मला रेग्मी, सामाजिक समावेशीकरण शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। टोखा नगरपालिका वडा नम्बर 10 महिलाहरूलाई आत्मनिर्भर हुने गरेर 10 दिनको विभिन्न खालका सामग्रीहरू बनाउने तालिम दियो। यो तालिम तालिममा सीमित रहँदैन। जबसम्म महिला दिदीबहिनीहरूले आफूले सिकेका सिपलाई चाहिँ व्यावसायिक रूपमा ल्याउनुहुन्छ, त्यसले चाहिँ उहाँहरूलाई बिस्तारै आफ्नो
महिलाहरूलाई सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाउने उद्देश्यले आयोजना गरिएको यस तालिममा 15 जना भन्दा बढी महिला दिदीबहिनीहरूको सक्रिय सहभागिता रहेको थियो।
नमस्ते, म सीता देवी आले थापा। यो सिप सिकाऊ आत्मनिर्भर बनाऊ भन्ने हाम्रो वडाबाट दिनुभएको आत्मनिर्भरको लागि यो एडभान्सको हेयर एसेसरी तालिम चाहिँमा 10 दिने तालिममा म पनि सहभागी भएर सिक्नु पाएकोमा म मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट म धन्यवाद दिन चाहन्छु वडाको लागि, होइन। अनि अरू के भने आज महिला धेरै दिदीबहिनीहरू बेरोजगार भएर घरमा त्यत्तिकै बसिराख्नुभन्दा, होइन, यो सिपहरू सिक्यो भने अब आफ्नो आत्मनिर्भर भएर एक दुई पैसा चाहिँ आफ्नो घरमा अरूसँग हात थाप्न नपरोस्। हामीले पनि केही सिप सिकेर एक दुई चार पैसा चाहिँ रोजगारीमा बटुल्न सकौँ, पैसा बटुल्न सकौँ, आफ्नो खर्चको लागि जुटाउन सकौँ भन्ने चाहिँ हामीलाई पनि रहर छ। अनि उहाँहरूको वडाले पनि अब नगरपालिकाबाट पनि हामीलाई यस्तै गरेर हाम्रो लागि छुट्याएर हाम्रो आत्मनिर्भरको लागि अब छुट्याइदिनु भएको। हामी 10 दिने तालिम लियौँ। यो 10 दिने तालिममा चाहिँ हामीलाई म्यामले पनि सिकाउने ट्रेनर म्यामले पनि एकदम राम्रोसँग बुझाउने तरिकाले र सजिलो र इन्ट्रेस्टिङ तरिकाले हामीलाई एकदमै सबैजना एकदम खुसियाली साथ र अलिकति यसलाई चाहिँ हामीलाई अलिक बढी नै इन्ट्रेस्टिङ लाग्यो हामी चाहिँ सिक्नको लागि, होइन, सजिलो पनि। अनि त्यसपछि मटेरियलहरू पनि म्यामले नै सजिलोसँग उपलब्ध गराइदिनु भएको। अनि हामी वहाँ गएर पनि सिक्न सक्ने अब हामीलाई उहाँले त्यस्तो के भन्नु अवसरहरू प्रदान गर्नुभएको थियो, होइन। उहाँले पनि मिहिनेत गरेर सिकाइदिनु भएको छ हामीलाई। र जति सिक्यौँ हामीले लगभग प्रायः सबैले बनाइसक्नु भएको पनि छ। अनि अरू पनि हामी बनाउन सक्छौँ जस्तो लागिरहेको छ, होइन। त्योभन्दा अगाडि त अब कतिको हुन्छ, अब सबैजना दिदीबहिनीहरू सकेसम्म अब कतिले त उद्यमशील अब अलिकति व्यावसायिक हिसाबले पनि अगाडि बढ्नुहुन्छ होला। सबैजना व्यावसायिक हिसाबले नबढे पनि आफ्नो लागि चाहिँ बनाउन सक्ने चाहिँ यतिको चाहिँ भयौँ जस्तो लाग्छ है। त्यसपछि अर्को भने हामीले पहिला पनि यो बेसिक तालिम चाहिँ लिएको थियौँ र अहिले एडभान्स तालिम दिनु होला भनेर हामी वडासँग माग गरेको पनि थियौँ, के वडामा आएर उहाँले त्यही अनुसारले हामीलाई त्यो यो एडभान्स तालिममा पनि सहभागी गराइदिनु भयो होइन। हामी यो सहभागी हुन पाउँदा धेरै खुसी छौँ कि, किनभने बेसिकमा भन्दा नि अहिले एडभान्समा चाहिँ हामी अझै त्यसले हामीलाई थोरै थोरै हामी सिकेको थियौँ भने अहिले चाहिँ अझै हामी अलिक बढी नै जान्यौँ होइन, हामी बनाउन सक्ने भयौँ होइन, र हामीलाई खुसी पनि लागेको छ। र
तालिम अवधिभर सहभागीहरूले एडभान्स हेयर स्टाइल सम्बन्धी व्यवहारिक तथा सैद्धान्तिक ज्ञान हासिल गरेका थिए।
कति 10 दिने यो तालिममा आज अतिथिको रूपमा हाम्रो नगरबाट पाल्नुहुने निर्मला रेग्मीज्यू, यसै गरी हाम्रो सचिव चन्द्रकला भण्डारीज्यू, यसै गरी प्रशिक्षक शोभा म्याम, मन्दिरा म्याम, यसै गरी सम्पूर्ण हाम्रो यो सिप तालिम को लागि पाल्नुहुने दिदीबहिनीहरू चाहिँ धेरै तालिममा मैले पटक पटक भन्ने गरेको छु, धेरै तालिममा समावेश भइ नै रहनु भएको छ, तर चाहिँ हामीले सोचेको जस्तो आएको छैन। मलाई दुःख लागेको कुरा त्यो हो, जति नै तालिम दिन्छौँ वडाबाट नगरबाट तालिम लिनुहुन्छ, तालिमको लागि तालिम जस्तो मात्रै भइरहेको छ। यस्तो चाहिँ नहोस्, एकदमै राम्रो गर्नुभएको छ। मैले अगाडि हेरिसकेँ सामानहरू। यो पालि तालिम सुरु हुने दिनमा म यहाँ नभए पनि 4 दिन पुग्दाखेरि म फर्केको थिएँ। म पोखरातिर जाने काम परेर गएको थिएँ। अनि 4 दिनपछि आएर यसो हेरेँ, तैपनि मेरो पनि फेरि नगरमा तालिम थियो, त्यसमा जाने यता आउने गर्दा यहाँ आएर खासै हेर्न भ्याएको छैन। नभ्याए तापनि यहाँहरूको यो गलामा लाउनु भएको छ, कानमा लगाउनु भएको छ, यहाँ चाहिँ ढक्क लाउनु भएको छ सारी पिन होइन, एकदमै राम्रो देखेको छ। यो सुन्दरता चाहिँ सधैँ रहोस्। फेरि हामीले चाहिँ सिकाउँ सिकाउँ अब के छ र एक एक जोडा त लगाइहालियो, अब घरबसी नगरे पनि हुन्छ भन्ने सोच कुनै दिदीबहिनी पनि आओस् है। मलाई चाहिँ एकदमै त्यो तालिम दिएर त्यो तालिम तालिम मात्रै भयो भनेदेखि एकदमै दुःख लाग्दो रहेछ। किनभने यो वडाले गराए पनि तपाईँहरूकै सम्पत्ति हो। मैले पटक पटक भन्दै आएको छु, तपाईँहरूले दिएको पैसाले चाहिँ यहाँ सबै कुरा हुने हो। यो चाहिँ तपाईँको कर तिर्नुहुन्छ नि त, तपाईँहरूले सित्तैमा आएको पैसा नसोधिदिनुहोस्। सित्तैमा आएको हो के रे, यो नगरले गराएको हो के रे, यो वडाले गराएको हो के रे भनेर बस्दिनु भयो भने नि यो चाहिँ कहिल्यै सफल हुँदैन। यो मेरो पैसा हो, मैले गर्नुपर्छ। मैले गरेँ भने श्रीमानसँग पनि हात थाप्नु पर्दैन। भोलि गएर घर श्रीमानसँग हात थाप्नु र आफ्नो कमाइ खुरुक्क निकालेर खर्च गर्नुमा धेरै फरक पर्छ कि। यो चाहिँ नहोस् र एकदमै राम्रोसँग गर्नुहुनेछ। हाम्रो म्याम पनि आउनुभयो, अघि भन्नु बिर्सेछु, म्याम पनि आउनुभयो। अस्ति भर्खरै उहाँले पनि तालिम गराइराख्नु भएको थियो। यहाँहरूको चाहिँ सिपमूलक कार्यक्रमहरू धेरै आयो कि धेरै आयो। अब भोलि हामीले मल पनि वितरण गर्दैछौँ कृषिको लागि होइन। हरेक कुराहरू हाम्रो वडाले गर्ने जति सायद गरे छैन कि भन्ने जस्तो लाग्छ कि अन्त गर्छौँ। हाम्रो यहाँ कर्मचारीज्यूहरू महिलै हुनुहुन्छ। अब म एकजना भयो भने महिलै छु, यहाँ दुईजना हो, तर एकजना बाहिर भएको कारणले म एक्लै छु। यो हामी चाहिँ एकदमै त्यो कार्यक्रम गर्ने राख्ने बेलामा चाहिँ हाम्रो मन एउटै भएर राखेका हुन्छौँ, दिदीबहिनीहरू अगाडि बढाउन् भनेर। पुरुषहरूको भनेर कार्यक्रममै आउँदैन, थाहा छ नि दिदीबहिनीहरूलाई, पुरुषहरूको भनेर एकलौटी कार्यक्रम अहिलेसम्म आएको छैन। खालि महिला, खालि महिला, महिलाको कारण, महिला भएको कारणले होला महिलालाई मात्रै समेट्नुहुन्छ भनेर मलाई कतिजनाले दोष पनि लाउनु भएको थियो। एकचोटि चाहिँ हाम्रो पत्रकार सरले राख्नुभएको थियो पुरुष महिला मिसकट। पछि चाहिँ अब यस्तो यस्तो कार्यक्रममा पुरुषलाई सम्झिने त कुरा भएन नि त, महिलाहरूलाई दिइन्छ। तर महिला दिदीबहिनीहरूले व्यस्तता पनि धेरै भएर होला, हाम्रो जिम्मेवारी पनि धेरै छ। घर चलाऊ, कति म्यामहरूले अफिस जानुपर्छ, छोराछोरीको जिम्मेवारी हुन्छ, सबै कुराको जिम्मेवारी छ। हामीलाई पनि त्यो कुरा थाहा छ।
म नै पनि दिनभरि हिँड्छु, तर घरमा श्रीमानलाई भात पकाउनु त लाउँदिनँ कि, फेरि मेरो पनि बानी त्यस्तो छ होइन। धेरै जिम्मेवारी महिलासँग हुन्छ, यो कुरा थाहा हुँदा हुँदै पनि हामीले पेल्न खोजिन्छ। तर पनि तपाईँहरूले छोराछोरी स्कुल पठाउनुहोस्, अघि नै म्यामले पनि भनिसक्नुभयो, छोराछोरी स्कुल पठाउनुहोस् र तपाईँहरू चाहिँ सबै घरको धन्दा भ्याएर पनि सुसुक्क बसेको बेला त्यो काम गर्नु त सक्नुभयो नि त। हातको सिप भनेको त्यो हो, एकदमै राम्रोसँग गर्नुहुनेछ भन्दै यहाँहरूलाई स्वागत।
तालिमप्रति सहभागीहरूको उत्साहजनक सहभागिता देखिएको थियो भने उनीहरूले सिकेको सिप भविष्यमा आय आर्जनका माध्यम बन्ने विश्वास व्यक्त गरेका छन्।
महत्त्वपूर्ण भनाई यहाँहरूप्रतिको अपेक्षा र गुनासो सहित आफ्नो यहाँहरूलाई स्वागत गरिसक्नु भएको छ। पक्कै पनि हामीले जहिले हरेक तालिममा सुरुवात गर्नु, सुरुवात गर्नुहोस् भनिरहेका छौँ। अझै तपाईँहरूले हाम्रो म्याम निजामती ड्रेसमा आउनुभएको म्यामलाई उहाँ चाहिँ को हो भनेर पनि सोधिरहनु भएको थियो होइन। पक्कै पनि यहाँहरूले गरेको कार्यक्रमहरूलाई अझै हामीभन्दा पनि नगरतर्फबाट सहयोग सपोर्ट गर्ने म्याम हुनुहुन्छ। मैले तपाईँहरूलाई कतिजनालाई पनि भनेको थिएँ, तपाईँ स्थानीय तहले यहाँहरूलाई सहयोग गर्छ, तर उहाँ तपाईँ चाहिँ अगाडि बढेको अवस्थामा मात्र सहयोग गर्छ कि तपाईँ सधैँ हातमा सर्टिफिकेट लिएर सुरुवातै नगरिकन बस्नुभयो भने चाहिँ सरकारले सहयोग गर्दैन। हाम्रो नगरपालिकामा चाहिँ उद्यमशीलता शाखा छ, त्यो शाखाले चाहिँ जहिले सुरुवात गर्ने दिदीबहिनी, उद्यमी दिदीबहिनीहरूलाई प्रविधि हस्तान्तरण भनेर सहयोग गरिरहेको हुन्छ। यही चिजलाई पनि तपाईँ जस्तो हाम्रै म्याम हुनुहुन्छ, शोभा म्याम, उहाँले पनि सुरुवात तपाईँहरूलाई सबै कतिले गएर सामान किनेर बनाउन सुरु पनि गरिसक्नु भएको छ। उहाँले जस्तै गरी उहाँले व्यावसायिक रूपमा अगाडि बढ्नुभयो भने प्रविधि भनेर नगरपालिकाले पनि यहाँहरूलाई सहयोग गर्छ। त्यसमा वडा त सधैँ यहाँहरूको साथमा छँदै नै छ। भन्दै सुरुवात गर्नुहोस्। तपाईँको लागि प्रविधिको लागि, यहाँलाई सामानको लागि र म व्यक्तिगत तर्फबाट पनि उहाँ तपाईँलाई चाहिँ सम्बन्धित कागजपत्रहरूको सहजीकरणको लागि चाहिँ म सधैँ सहयोग गर्नेछु। अर्को कुरो सँगसँगै हामीले तपाईँलाई प्रमाणपत्र दिएका छौँ, तपाईँ प्रशिक्षक बनेर पनि अगाडि बढ्न सक्नुहुन्छ। जस्तो सिटिभिटीका अरू लेभल मेकअपमा होला, टेलरिङमा होला, सिटिभिटीको लेभल पास गर्नुपर्छ। यस्तो चिजहरूमा चाहिँ सिटिभिटीले कोर्स डेभलप गरिसकेको छैन। त्यस अर्थमा चाहिँ तपाईँहरूलाई हामीले 10 दिन सिकाएको मान्छे चाहिँ सिकाउन पनि सक्ने हुन्छ भन्ने टोखा नगरपालिकाले मान्यता राख्छ। तपाईँले आफूले स्किल बढाउँदै जानुभयो भने तपाईँ प्रशिक्षकको रूपमा पनि अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले सुरुवात गर्नुभयो भने तपाईँलाई मार्केटिङ गर्ने जिम्मा पनि हामी सहयोग गर्छौँ भन्ने पनि म तपाईँलाई आश्वासन दिन पनि चाहन्छु। भन्दै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ मन्तव्यलाई जोड्न चाहेँ। 10 दिनको बसाइ यहाँको कस्तो रह्यो, यहाँको आशा अपेक्षाकृत रह्यो रहेन, व्यवस्थापन पक्षमा अन्य पक्षमा हामीले के कतिको गर्न सक्यौँ भन्ने र आगामी दिनमा यहाँले के गर्नुहुन्छ भन्ने भनाइ राख्दै म सहभागीको तर्फबाट हाम्रो दुर्गा भण्डारी गौतमज्यूलाई आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्न चाहन्छु। हुन्छ, अगाडि।
कार्यक्रमको समापन समारोह टोखा नगरपालिका वडा नम्बर 10 कार्यालयका वडा अध्यक्षको सभा अध्यक्षतामा सम्पन्न भएको थियो।
नजर गर्दै हामी काम गर्दै नै छौँ। अब हाम्रा मन्दिर निर्मला म्यामले पनि भनिसक्नु भएको छ, केही न केही होस् र यो लक्षित वर्ग भनेको यस्तो चिज हो कि खास गरी यसपालि अलिकति टोखा नगरपालिकाले तपाईँहरूले धेरै धेरै काम सिकाउनुहुन्छ, यसको उपलब्धि के भएको छ भन्ने कुरा पनि क्वेसन मार्क भएको कारणले गर्दाखेरि अलिकति वडालाई पनि गाह्रो छ। अब तपाईँहरूले सिकाउनुहुन्छ, कोही कोही त कोही सिकेर केही पनि भएन, उपलब्धि भएन भन्ने कुरा पनि आइरहेको थियो। यसलाई चाहिँ नि यसो हेर्दाखेरि तपाईँहरूको यो माहौल हेर्दाखेरि मलाई चाहिँ खुसी लागेको छ, किनभने म पनि कहिलेकाहीँ त माथि आएर हेरिरहेको हुन्छु। तपाईँहरूको यो खुसीको क्षण हो, हेर्दाखेरि यसो हेरेको त राम्रै लागेको जस्तो छ। तपाईँहरूलाई माला लगाउनु भएको छ, कहिले कानमा लगाउनु भएको छ, म त वाल्ल परिराखेँ, एकछिन वाल्ल परिराखेँ के हो आनन्द चाहिँ त्यो एकदम राम्रो छ। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के भनेदेखि हरेक कुरा अघि नै पनि आउनु र तिजमा चाहिँ नि असन जान नपरोस्, यो कुरा चाहिँ मनमा कस्तो कस्तो लाग्यो कि हुनु अब त्यो तिजमा त्यहाँ गएर किन्न नजाऊ भन्ने सोच होला त्यो भन्नु, त्यसको तात्पर्य अर्थ। त्यस कारणले यसलाई चाहिँ मध्य विचार गर्नुहोस् तपाईँहरू आगामी सक्नु भएको होला। सायद चाहिँ के भनेदेखि हामीले हाम्रो शोभा म्याम पनि हाम्रै टोखा नगरपालिकामा बस्नु भएको रहेछ, पहिला पहिला थाहा थिएन। अब यसमा तपाईँहरूले सिक्नु भएको कुरामा अघि न उहाँले भने जस्तै तपाईँहरूले सिक्नुहोस्, आत्मनिर्भर बन्नुहोस् भन्ने सबैको चाहना नै हुन्छ।
समापन कार्यक्रममा टोखा नगरपालिका शिक्षा शाखाका प्रमुख, ओडा सचिव, ओडा सदस्यहरू, कर्मचारीहरू लगायतको उपस्थित रहेको थियो। तालिमका प्रशिक्षकहरूले 10 दिनसम्म समर्पित रूपमा प्रशिक्षण प्रदान गरेकोमा सहभागीहरूले धन्यवाद व्यक्त गरेका थिए। कार्यक्रम सञ्चालन भने ओडा कार्यालयका एक प्रतिनिधिले कुशलतापूर्वक गर्नुभएको थियो। कार्यक्रममा सञ्चारकर्मीहरूको पनि उल्लेखनीय उपस्थित रहेको थियो। आयोजकका अनुसार यस्ता सिपमूलक तालिमहरूले महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउँदै आत्मनिर्भर जीवनतर्फ उन्मुख गराउने विश्वास लिएको छ।
मैले चाहिँ होइन, अब मैले नजानेको कुरालाई पनि उहाँहरूले चाहिँ यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर एकदमै राम्रो भयो। यसमा मास्टर गर्न पाए अझै नै हामी अझै नै क्यापेबल हुने थियो भन्ने आशाका साथ चाहिँ होइन एकदमै हुन्छ नि। अब हामी चाहिँ यत्तिकै बस्दैनौँ, यसलाई चाहिँ हामी हुन्छ नि अलिकति अगाडि लगेर चाहिँ हामीले त्यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्छौँ र साथीहरूलाई पनि म अग्रसर गर्छु होइन गर्नको लागि चाहिँ। मैले मात्रै गरेर त सक्दिनँ होइन, उहाँहरूलाई पनि जोडेर चाहिँ म यसलाई चाहिँ व्यावसायिक रूपमा लान्छु भन्ने चाहिँ म एकदमै उद्देश्य राखेको छु र यति भन्दै म हजुरलाई यहीँ भन्छु। धन्यवाद।
यहाँ चाहिँ दर्ताको रूपमा आएको थिएँ अनि म्यामले चाहिँ हामीले पनि यस्तो राख्दैछौँ नि भनेर चाहिँ भन्नुभयो कि, अनि त्यो भएपछि त मलाई पनि एउटा अवसरको खाँचो थियो अनि उहाँले राखिदिँदाखेरि चाहिँ म चाहिँ एकदमै धेरै खुसी पनि भएँ। एउटा अपर्च्युनिटी एकदमै धेरै चाहिएको छ किनकि म अलिकति भर्खरै स्टार्टिङ पनि छु आफ्नो करियर बनाउनलाई चाहिँ कहाँबाट कसरी हुन्छ ग्रोइङ होइन, किनकि म चाहिँ एउटा बच्चाको आमा पनि भएँ अनि आफू महिला आफू बच्चा भइसकेपछि चाहिँ घर परिवार एउटा बुहारी भइसकेपछि एउटा श्रीमती भइसकेपछि एउटा आमा भइसकेपछि चाहिँ एकदमै धेरै नै गाह्रो हुँदो रहेछ होइन सम्हाल्नको लागि। म जस्तै एजुकेटेड मान्छेलाई त यति गाह्रो छ भने जे जस्तै भए पनि अलिकति हामी त सिटीमा छौँ नि त होइन, हामी त जे जस्तै भए पनि एउटा राजधानीमा छौँ, तर पनि कति पिछडिएको ठाउँमा हुनुहुन्छ होला, कति अझै उस अनएजुकेटेड होइन अलिकति उसमा हुनुहुन्छ होला, हो उहाँहरूलाई चाहिँ कति धेरै गाह्रो होला त नि लाइफमा अगाडि बढ्नको लागि। तर पनि गर्नलाई एकदमै इच्छा छ, तर पनि एउटा अवसर नपाएको पनि महिलाहरू हुनुहुन्छ नि त। हो त्यो भएर चाहिँ ओहो मलाई त यस्तो गाह्रो छ, मैले चाहिँ गर्नुपर्छ है भनेर चाहिँ मलाई चाहिँ खास चाहिँ म आमा भएपछि चाहिँ एकदमै धेरै चाहिँ फिल भयो क्या। अनि त्यो भएपछि चाहिँ होइन मैले चाहिँ गर्नुपर्छ, म आफूले जानेको बरु एउटा समाजसेवा पनि भयो, आफूले जानेको कुरा पनि मैले सिकाउन पाएँ भनेर चाहिँ मैले चाहिँ यहाँ दर्ताको रूपमा चाहिँ आएको थिएँ। अनि म्यामले चाहिँ यसरी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मन्दिरा म्यामलाई चाहिँ म चाहिँ धेरै सधैँ आभारी हुनेछु हजुरप्रति चाहिँ है। अनि यहाँ चाहिँ म खास धेरैजनाले चाहिँ के भन्नुभयो भने धेरै राम्रो सिकाउनु भयो, पोहोर पनि बेसी गरिराख्नु भएको रहेछ, अहिले चाहिँ एडभान्स। अनि धेरैजनाको चाहिँ अनुहारमा चाहिँ एकदमै खुसियाली थियो, मैले सिकाउँदाखेरि चाहिँ एकदमै मभन्दा चाँडो पनि आएर गरिराख्नुहुन्थ्यो कि एउटा एक्साइटमेन्ट लेभल चाहिँ सबैजनामा थियो। होप गर्नुहुन्छ होला, गर्छु भनेर चाहिँ अझै कतिजनाले चाहिँ सामान लगेर बेचिसक्नुभयो होइन। त्यसको लागि चाहिँ म पनि तपाईँहरूको पछाडि चाहिँ साथ सपोर्ट के गर्नुपर्छ, किनकि मैले चाहिँ अहिले चाहिँ के लिएर आएको छु भने सिप सँगसँगै मैले चाहिँ काम पनि दिन्छु, त्यो चाहिँ धेरैले दिनु हुँदैन, अलिकति गाह्रो नै हुन्छ, किनकि हामीलाई मेन भनेको बजार पाउन एकदमै धेरै गाह्रो हुन्छ नि त। बनाउन त प्रोडक्सन त जति पनि हुन्छ, सिकिसकेपछि त जसले नि बनाउँछ नि त। मेन भनेको चाहिँ मार्केटिङ हो भन्छु क्या मैले, बेच्नु सक्नु नै सबैभन्दा ठुलो सिप हो क्या। अब त्यसको लागि चाहिँ म पनि हजुरहरूकै नजिकै आइसकेको छु होइन, त्यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन, हजुरहरूले मसँग जोडिन सक्नुहुन्छ भोलिको दिनमा मैले सक्ने गर्न सक्ने। तर मेन भनेको चाहिँ तपाईँहरूमा गर्नुपर्ने इच्छा शक्ति चाहिँ हुनु पऱ्यो कि म गर्छु भन्यो भने हामीले चाहिँ त्यस्तै अब फाइनेन्सियली।
हजुर नमस्ते, मेरो नाम चाहिँ दुर्गा भण्डारी। म यही वडा 10 कार्यालयमै बस्छु नजिकै। जस्तो अहिले हामीले सिकिरहेको जस्तो यो सिप सिकाउँ आत्मनिर्भर बनाउँ भन्ने जुन हाम्रो कार्यक्रमहरू रहेको छ, यसको लागि चाहिँ हामीले एकदम राम्रा चिजहरू अहिले, किनभने हामीले बेसिकदेखि सिक्दै आएका छौँ। वडाले हाम्रो लागि एडभान्स कोर्स ल्याइदिएर अझै योभन्दा पनि राम्रो कामहरू गर्दै हुनुहुन्छ। अब योभन्दा पनि राम्रो अझै आउला पनि। योपालि चाहिँ हामीले धेरै बेसिकमा भन्दा राम्रो चिज सिक्ने मौका पायौँ। यसमा चाहिँ हामीले टियाराहरू जस्तो ब्रुजहरू होइन, जस्तो युनिक, जस्तो कानमा लगाउने अहिले हामीले टप, नेकलेस होइन, अनि अब फ्लावरहरू त यस्तै भइहाल्यो, नयाँ नयाँ टियाराहरू, अनि कस्तो अब फ्लावर बुकेहरू जस्तो टाइपको नयाँ नयाँ चिजहरू, अब औँठीहरू भयो है। अनि अरू सिक्दै यति 10 दिनमा अब यति भनेको हाम्रो लागि धेरै नै ठुलो कुरा भयो नि त। सबैजनाले सिक्न सकेका छौँ, सबैजनाले धेरै एक्टिभ भएर सिक्नु पनि भएको छ र धेरैजनालाई आउँछ पनि है। अहिले चाहिँ अब धेरैजनालाई आउँछ पनि। जो चाहिँ हामीले यति सिकेर यति चाहिँ पर्फेक्ट भएर केही गर्छौँ भन्ने हाम्रो केही मान्यता रहेको छ। धन्यवाद।
सम्पूर्णमा नमस्ते, म सोबु पौडेल, एक्सेसरी डिजाइनर तथा ट्रेनर पनि। आज चाहिँ हाम्रो टोखा 10मा हुन गइरहेको यो सिप सिकाउँ आत्मनिर्भर बनाऊको समापनको दिनमा आइपुगेका छौँ हामी। यहाँ चाहिँ के छ भने मेरो उद्देश्य भनेको चाहिँ महिलाहरूलाई चाहिँ कसरी हुन्छ आत्मनिर्भर बनाउने उद्देश्य लिएर हिँडेको थिएँ। त्यसमा चाहिँ यहाँ टोखा 10मा जोड दिनुभएको छ म्यामले। मेन हाम्रो मन्दिरा म्यामलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै हाम्रो वडाको अध्यक्षज्यूहरूलाई है, अनि त्यसपछि हाम्रो नगरबाट आउनुभएको म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिले चाहिँ मैले चाहिँ यहाँ सिकाउनुको उद्देश्य भनेको चाहिँ घरमा बस्ने महिलाहरू, विशेष गरी बच्चा होइन, बच्चालाई स्कुल पुऱ्याइसकेपछि चाहिँ के गर्ने होला, खाली टाइमलाई पनि युटिलाइज गरेर दुई पैसा कमाउने वातावरण चाहिँ सिर्जना गर्न पाए हुन्थ्यो भन्ने उद्देश्यले मैले चाहिँ हिँडेको थिएँ, यसरी कार्यक्रम सञ्चालन गरेको थिएँ। त्यही साथ सिलसिलामा चाहिँ म्यामले पनि मलाई यहाँ सिप सिकाउने अवसर दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ चाहिँ अहिले चाहिँ हाम्रो के छ भने स्टुडेन्टहरू 15 जना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ दिनदिनै के सिक्दाखेरि चाहिँ एकदमै धेरै इनर्जी देखाउने, एक्साइटमेन्ट देखाउने होइन, एकदमै खुसी भएर म्याम हजुरले त कस्तो राम्रोसित सिकाउनु भयो भनेर एकदमै इन्करेज पनि गर्नुभयो मलाई। किनकि अब उहाँहरूको एजको हिसाबले त म अलिकति सानो पनि हो, तर पनि धेरैजनाले चाहिँ राम्रोसित सिकिदिनु भयो। अनि त्यसपछि अहिले आएर चाहिँ आज चाहिँ 10औँ दिनमा चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ है भनेर चाहिँ मलाई चाहिँ त्यो विश्वास छ। किनकि मैले चाहिँ यहाँ चाहिँ डिजाइनभन्दा पनि बढी चाहिँ प्रोसेस सिकाएको छु कि उहाँहरूले चाहिँ कुनै कुरामा पनि अब चाहिँ प्र्याक्टिस गर्यो भने चाहिँ मजाले आफू आत्मनिर्भर बन्न सक्नुहुन्छ, एउटा व्यवसाय, सफल व्यवसाय बन्न सक्नुहुन्छ। हस्, धन्यवाद।